पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
हे भगवान, सबैभन्दा पहिला मलाई राम्रो होस् है, अनि त्यसपछि मेरो स्वास्नी पुतलीलाई राम्रो होस्, अनि त्यसपछि तिमीलाई राम्रो होला। ल ढोग्नुपर्छ। अब ए पुतली, यो के हो है?
नरिवल हो, नरिवल।
नरिवल हो? कस्तो रमाइलो ल। अब ए पुतली, यहाँ भित्र केही छ है? ल एकचोटि यहाँ सुन त, के छ हेर्दा भित्र।
हो त हर्के, यहाँ के छ?
के भेट्यो? भगवान्ले हामीलाई के दिए? अचम्म कुरो हो, यो भित्र के छ त? ल ल, छिटाइदियो। अब यो भित्र के होला त? अचम्म कुरो ल, अब यो नरिवलभित्र के होला? अब अचम्म लडेर मरी। आइया, ननिकाले तेरो बाउलाई के होला? ए गुन्द्रुके, यो नरिवलभित्र के छ हेर त? नरिवलभित्र के छ?
ए हर्के, नरिवलभित्र के हुन्छ? पानी छ, पानी।
नरिवलभित्र पानी? यतिकै नरिवलभित्र पानी कसरी छिर्लो भन् त? अब यहाँ नरिवलभित्र पानी कसरी छिर्यो?
नरिवलभित्र पानी त्यो त मलाई पनि थाहा छैन, तर हेर हर्के, नरिवलभित्र पानी भएको त भाग्यमानले मात्रै भेट्छ, अरूले भेट्दैन, जो पाए त्यसले, बुझिस्?
हो र?
हो नि, हो त।
भाग्यमानी हो? लौ न अरे।
ठुक्क तिखे। अब त्यो हर्केलाई नरिवलभित्र पानी छ भनेपछि अब त्यसले गाउँभरि झ्याली कुट्ने भएन?
ल कस्तो कुरो गर्छ यो गुन्द्रुके, त्यसले त्यही झ्याली पिटोसै भनेर मैले उचालिया, तँलाई के थाहा?
ए हो?
हो नि।
ल जाउँ त गुन्द्रुक ल।
ल हिँड्नु।
नरिवलमा पानी कसरी पस्यो? ए जयराम दाइ, यो नरिवलभित्र पानी कसरी पस्यो है?
खै कसरी पस्छ मलाई पनि के थाहा।
तिमीलाई थाहा छैन बुढा?
थाहा छैन मलाई।
ठुक्क जयराम बुढै रहेछ नि।
बाबा, त्यो मान्छेले के भनेको?
खै नरिवलमा पानी पस्यो भन्छ, छोडिदियो त्यसो कुरा।
ए देउती, यो नरिवलभित्र पानी कसरी पस्यो? यो नरिवलभित्र पानी कसरी पस्यो?
ए नरिवलभित्र पानी कसरी पस्यो? यहाँले म तँलाई देखाइदिन्छु। नरिवलभित्र पानी यसरी पस्यो।
आइया! ए देउती, मेरो टाउको फुटेको नरिवल फुट्यो।
के पानी केमा थियो?
नरिवलमा।
हो, नरिवल फुट्यो हेर यहाँ।
हेर बलराम, यो सारा गाउँका सबैजना मान्छे राम्रा अच्छा छन्, हेर सबैले मलाई मान्छ। मलाई नमान्ने मान्छे त्यो नराम्रो चोर फटा भनेको त्यो झगडे विष्णु डाका मात्रै हो, त्यसले चाहिँ मलाई मान्दैन। त्यो चाहिँ मेरो एकजना यो गाउँभरिको शत्रु हो।
ले, तैँले झगडा विष्णुले मान्दैन भन्छस्, तेरो त्यो सम्झी भनाउँदो हो झम्केले पनि त तँलाई मान्दैन रहेछ नि।
हो ठिक भनिस्, मेरो शत्रु भनेको ती दुईजना हुन्, अरू सबै यो गाउँभरिको त मित्र। हेर म त।
अघि भर्खर मात्रै झगडिया विष्णु मात्रै शत्रु भन्थ्यो, अनि मैले त्यो झम्के सम्धीको नाम सम्झाएपछि दुईटा शत्रु भन्छ। के थाहा यसको गाउँभरि शत्रुै शत्रु छ कि। हुन पनि भेट्न भएको 40 वर्ष भइसक्यो, अब बच्चामा चिन्या हो। अब यो गाउँमा यो लाउरेको कतिजनासँग सम्बन्ध छ, कतिले मन पराउँदैनन्, कति शत्रु छन्, बुझ्नै पर्यो।
ए बलराम, त त टोलाउनु थालिस्, के हो त? बिरामी भइसक्यो क्या हो?
होइन, टोलाएको होइन, एउटा कुरा याद आयो। यो गाउँको छेउमै एउटा मेरो साथी बस्छ, यसो भेट्न जाउँ कि भनेर है।
तेरिका यो गाउँको छेउमै पक्न एकछिन, को साथी बस्छ बुझ्नु पर्यो। मैले चिने छै छैन, तँ एक्लैलाई किन छोड्नु, म नि गइहाल्छु ल हिँड्जाउ।
होइन पर्दैन पर्दैन, पछि जालास् नि त। अहिले म गएर साथीको के छ होइन अवस्था बुझेर आउँछु, पछि जालास् है। म लागेँ है।
होइन यो बलराम त एक्लै पो गयो बा, यसको को चाहिँ साथी रहेछ त? बच्चैदेखि यस्तो मिल्ने साथी त्यो र मलाई पनि लाने इच्छा गरेन। यसको साथी हो चाहिँ को त?
होइन, अब त्यो लाउरे मेरो बच्चादेखिको साथी, अब त्यसको आनी बानी, अब त्यो यो गाउँमा इज्जतको साथ बस्या छ कि छैन बुझ्नु त पर्यो। अब यो कुरा त्यसलाई भन्ने कुरा पनि भएन। अब यदि अब खराब ढङ्गबाट बसेको छ, इज्जतै छैन भने त अब म पनि बसिरहने कुरा भएन, मेरो पनि त इज्जत छ। एकचोटि त्यो लाउरेको आनी बानी बारे गाउँलेसँगै बुझ्नु पर्ला, एकचोटि म बुझिहाल्छु। ओहो, मेरो साथीको सम्झेज्यू, नमस्कार है नमस्कार।
नमस्कार।
साँच्ची अस्ति त्यो मेरो साथीले तपाईँलाई भन्नु नभन्नु चित्त दुख्ने गरी भन्यो, यस्तो सम्झे जस्तो मान्छेलाई। होइन, त्यो मेरो साथी लाउरे खराबै हो कि क्या हो?
खराब रे, भयङ्कर खराब। अब त्यसको बारेमा म तपाईँलाई सबै कुरो भनिदिन्थेँ। अब तपाईँको त प्यारो साथी, तपाईँको सम्धि झम्केले त तपाईँलाई यस्तो भन त्यस्तो भनेर कुरो लगाइदिनु होला। आफू त एउटै गाउँमा बस्नुपर्ने मान्छे भइगयो, नभनौँ।
कहाँ भन्छु र म यो कुरा? तपाईँसँग भएको मेरो कुरा अन्त कहीँ जाँदैन, गोप्य राख्छु म। बरु भन्नुहोस् न उसको के अरू कुराहरू के छ?
ल ठिक छ, त्यसो भए सुन्नुहोस्। त्यो तपाईँको साथी मेरो सम्धि लाउरे, लाउरेलाई त यो गाउँमा कसैले इज्जत गर्दैनन् नि। एकदम ऊ आफै फुर्ती गरेर हिँड्ने, ख्याख्या गरेर हिँड्ने, लापति हो नि त्यो मान्छे त। गाउँमा कसैको छोरी चेली देख्नै हुँदैन, पछि लागिहाल्छ, त्यस्तो चालको मान्छे हो नि। अझ म तपाईँलाई अर्को कुरो नि सुनाउँछु, सुन्नुहोस्।
ओहो, त्यस्ता साथी कहाँ मलाई पाहुना भएर एकछिन पनि बस्नु छैन, म छोरा लिएर फर्किहालेँ।
तेरिका, एकैचोटि तातो रिस नगर्नुहोस् न भने। अब मैले भने हजुरलाई विश्वास लागेन भने यसो गाउँको मान्छेसित बुझे हुन्छ नि त।
होइन होइन, मलाई तपाईँले भन्नुभयो पुग्यो, म लागेँ।
तेरिका, फेरि रिसाउनु भयो। सबैसित बुझेपछि कतिजनाले राम्रो भन्छन्, कतिजनाले नराम्रो भन्छन्, दुधको दुध पानीको पानी छुट्टिहाल्छ नि। एकचोटि गाउँ त घुम्दिनै पऱ्यो।
ल तपाईँले भन्नुभयो म बुझ्छु, ल बुझ्यो।
ओ सम्धि, झन् सम्धिलाई फाइदा हुने कुरो लिएर आएको, सम्धि त भित्र छिरेर ढोका पो लाउँछन् त। ठिकै छ, अब मलाई घाटा हुने होइन क्यारे, म त गइदिन्छु।
ए सम्धि, के हो पारा हो? मसँग बोल्न नपाएर विभिन्न बहाना बनाएर धाइ धाइ मेरै गर तिमी मसँग भेट्न आउँछौ, के घाटा छ मलाई?
त्यो तपाईँ कहाँ आएको थियो नि एउटा पाहुना, मोटे मोटे बचपनको साथी, हिँड्दाखेरि नाइटै जोडेर हिँड्छौँ भन्नुहुन्थ्यो नि। हो, त्यो चाहिँ गाउँ गाउँ गएर यो म लाउरे कहाँ पाहुना आएको, लाउरे कस्तो खालको मान्छे हो, त्यसको इज्जत कति छ भनेर घर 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 गएर बुझ्दै हिँडेको थियो। त्यही खबर भनिदिउँ भनेर आएको, ढोका लगाएर माथि रोक्लिन्छन्।
ए त्यही भएर पो त्यो बलराम म एक्लै घुम्न जान्छु भन्थ्यो, कुरो यो रहेछ। ए सम्धि,
मलाई कसैको कुरा सुन्ने फुर्सद छैन।
ए सम्धि, एकछिन पाउनु, एकछिन पाउनु, एकछिन पाउनु भने।
ओह, कमको छ यो लाउरे, आफू तल परेपछि गिडगिडाउनु थाल्यो। आज यसलाई म नराम्रोसित नझुकाइ छोडिदिउँ।
ए सम्धि, तपाईँ आउनुहोस्, आउनुहोस् त,
ह्यात तेरिका, किचिन न, मलाई फुर्सद छैन के।
आउनुहोस्, आउनुहोस् भनेपछि खुर्क आउनु
काम भए मान्छेलाई यसरी अल्मल्याउनु खोज्ने तपाईँ?
होइन, आउनु आउनु आउनु। ए सम्धिज्यू, त्यो मेरो साथीले के भन्दै थियो भन्नुहोस् मलाई। होइन भन्नु न, भन्नु भने भन्नु न, मेरो त्यो ल होइन किन ठुसुक्क परे? ए बाबा, मेरो त्यो साथीले के के भन्दै हिँड्दै थियो गाउँमा, भन्नु न भन्नु, ए भनिदिनुहोस् प्रभु, भनिदिनुहोस्।
कस्तो साथी हो त्यो तपाईँको त्यो बलराम भन्ने? दुनियाँ गाउँलेसित यो लाउरे कस्तो खालको मान्छे हो, यसको इज्जत के छ, पहिला पहिला त यो मान्छे पुरै खतम थियो भनेर गाउँभरि सोध्दै हिँडेको छ। मलाई नि सोध्न आएको थियो, मैले त भन्ने हाम्रो सम्धि हुन्, आफन्त हुन्, एकदम इज्जतदार छन्, कस्तो राम्रो परिवार भनेर भन्ने। अब गाउँलेले के के भन्छन् त्यो चाहिँ मलाई के मतलब।
ए सम्धिज्यू, अब गाउँले त मलाई राम्रो सोध्दै सोध्दैन, अब यो साथीले पनि किन सोध्दै हिँड्नु पर्या? लौ न, मेरो त बेइज्जतै हुने भयो त गाउँमा, मेरो त इज्जतै नरहने भयो। अब मेरो इज्जत जोगाउन के गर्नुपर्छ भन्नुहोस्? सल्लाह दिनु सम्धिज्यू, सल्लाह दिनु भने सल्लाह दिनु भने सल्लाह दिनुहोस् भने के? सल्लाह दिनुहोस् भने सल्लाह दिनु भने के?
नगर्नु तपाईँको अनुहार देखेर त मलाई तपाईँको अनुहार हेर्न पनि मन छैन, तपाईँसित कुरा गर्न मन पनि छैन। कम घोचेर भन्नुहुन्छ तपाईँले मलाई। अब सम्धि हुन्, आफन्त हुन्, आफन्तको बेइज्जत हुनु भने आफ्नो पनि बेइज्जत हुन्छ भनेर यसो खबर सुनाइदिन मात्र आएको, अरू मलाई मतलब छैन।
सुन्नु न सम्धिज्यू, आजदेखि उपरान्त म तपाईँलाई कुनै तुच्छ वचनले बोल्ने पनि छैन, घोचेर भन्ने पनि छैन। बिन्ती छ मलाई, सल्लाह दिनु त, सल्लाह दिनु।
सल्लाह त दिन्छु तर एउटा शर्त,
कस्तो शर्तमा हजुर? कस्तो?
तपाईँको अनुहार हेरेर त मलाई सल्लाह दिने होइन, तपाईँलाई पुक्याएर हिँडौँ जस्तो छ नि। ठिक छ, एकचोटिलाई भइगयो, तपाईँलाई सल्लाह चाहिने भए एकचोटि मेरो खुट्टा छुनुहोस् अनि म सल्लाह दिन्छु।
सम्धिज्यू, ल मैले हजुरको खुट्टा छोइहालेँ, अब त सल्लाह दिनुहोस् न। कस्तो सल्लाह?
ल सुन्नुहोस्, अब त्यो तपाईँको साथी छ नि त्यो बलराम भन्ने, गाउँभरिका मान्छेसित तपाईँको बारेमा बुझ्दै हिँड्दैछ। अब तपाईँ नदेख्ने गरी त्यसको पिछा गर्दै जानुहोस्। जोसँग गएर तपाईँको बारेमा त्यसले सोध्न थाल्छ, हो त्यसलाई टेक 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 फोन लगाएर ओइ मेरो बारेमा नराम्रो बोल्ला नि, बोलिस् भने तँलाई सिध्याइदिन्छु भनेर भन्ने। त्यसपछि तपाईँको बारेमा राम्रो राम्रो भन्न थालिहाल्छ। यति गरौँ भने तपाईँको इज्जत बच्यो, नत्र खोलै खोला गइ गइ।
सम्धिज्यू, तपाईँलाई लागेको यो गुण म कहिले बिर्सिनँ। म अहिलेकै आफ्नो इज्जत जोगाउनुको लागि भए पनि।
ओ सम्धि, एकचोटि फेरि
ए फेरि मैले हजुरको खुट्टा छुनु पर्ने एकचोटि भइहाल्छ नि।
ओ सम्धि, तपाईँले दिएको आइडिया म त्यो मन मिल्ने साथी बलरामलाई सुनाइदिउँ।
ए सम्धि हजुर, खोइ खुट्टा मैले छोइ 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 मैले छोइ।
मान्छेलाई कसरी तह लाउनु पर्छ भन्ने कुरो यो झम्केलाई राम्रोसित थाहा छ। झम्केसित बुद्धिको कमी हुन्छ। 2036 सालमा रत्न पार्कमा बुद्धि बाँड्ने बेला लाइनमा बसेको मान्छे।
आहा, ल भाइ, चिया चाहिँ गजब मिठो बनाउँदो रहेछ तिमीले है। अब यस्तो परिचय गरौँ न है, म चाहिँ पल्लो गाउँको बलराम।
ए रेल बाबा, र त्यो त तमीले हामीकन भन्नै पर्दैन नि, तमी लाउरे बाका साथी होइनौ?
ए भाइ सुन नि, हेर भाइहरू, म लाउरेको बच्चादेखिको साथी। यो गाउँमा लाउरेको आनी बानी कस्तो छ त?
तमी लाउरे बाका साथी। अब लाउरे बाकै बारेमा तमीसित त क्या नराम्रो कुरा भन्नु, भन्दैनौँ हामी।
हो, हामी भन्दैनौँ।
म पनि लाउरेको मिल्ने साथी त कहाँ हो र? यतिका वर्षपछि आयो, देखिहाल्यो भने हुन्छ।
भनिदेऊ त। लाउरे बा भनेका फोन आएको।
ओइ जोगेलो, तैँले मेरो विषयमा त्यो मेरो मिल्ने साथीको लागि तैँले केही एक शब्द बढ्ता बोलिस् भने म तेरो पसल ससल उडाइदिन्छु। म तेरो पसलकै पछाडि कर्सा पनि लुकेर फोन गरे, खुरुक्क फोन राख, राम्रो राम्रो कुरा गर।
यो गाउँमा लाउरे बा भनेका त इज्जतमा बसिया मान्छे हुन्। लाउरे बाको यो गाउँमा कम इज्जत छ? सबै मान्छे ती लाउरे बाको न निका मान्दछन्। हेर, लाउरे बा भनेका यो गाउँमा कसैको दुःखै देख्न नसक्ने मान्छे हुन्। कसैलाई दुःख परिया छ भनेपछि त्यहीँ गइकन सहयोग गरिहाल्ने मान्छे हुन्। लाउरे बा भनेका त यो गाउँमा सबैका बा हुन्। ओसम, तँ पनि नापा नापा कुरा भन्।
त्यही त भने, लाउरे बा भनेको त राम्रो मान्छे हुन्।
अनि यो गाउँमा लाउरेको आनी बानी कस्तो छ त?
साह्रै राम्रो छ, कम निका छन् ती मान्छे। ओहो, कुरै नगर तिनको बारेमा त तिमी।
त्यो झगडिया विष्णे र झम्केले त लाउरेलाई त नराम्रो भन्छ नि त।
ए रियल बाबा र लाउरे बा त एकदमै निका मान्छे हुन्। ती दुई मान्छे हुन् फटा। झगडिया बिस्ने भन्ने मान्छे चोर हो है, अनि त्यो झम्के भन्ने मान्छे यता कुरा उता लाउने, उता कुरा यता लाउने कुरौट्या हो त्यो।
तर लाउरे बा भनेको त राम्रो मान्छे हो।
आहा, ल भाइ, साह्रै मिठो चिया खुवायो। कति पैसा भयो?
ए रेल बाबा र अब तमी लाउरे बाका साथ, अब हामीले तमीबाट पैसा खाने हो, हामी लिँदैनौ पैसा।
लिँदैनौँ हामी।
होइन, ल्याउ न ल्याउ। कति?
ए तेरिका लिँदैनौ भने।
अब त्यसो हो भने त ल त ल, म लागेँ है।
हस् हस्, निको गरी गए है।
ल ल, नमस्कार। ल ल।
धन्यवाद तिमीहरूलाई, तिमीहरूले मेरो इज्जत राखिदियो। मेरो साथीले खाएको जम्मा चिया एक कप होइन त?
एकै कप हो लाउरे बा।
ल एक कप चियाको यी 100 रुपियाँ। ल लिया।
अब यसो परिचय गरौँ न है। म चाहिँ पल्लो गाउँको बलराम, तपाईँहरूको यहाँ गाउँको लाउरेको साथी।
म चाहिँ हजुर गुन्द्रुक गुन्द्रुक साँधेर।
ए सौतिनी आमै, मेरो नाम चाहिँ तिखे।
मेरो नाम गोटे। यिनीहरू चाहिँ मेरो साथी हुन्।
हेर्नुहोस्, लाउरे मेरो बच्चादेखिको साथी। अब लाउरेको बारेमा यहाँहरूसँग केही जानकारी होला?
लाउरे बाको किन जानकारी थाहा नहुनु? हेलो, लाउरे बा भन्ने मान्छे त यो गाउँको त साह्रै इमान्दारी मान्छे। त्यस्तो इमान्दारी मान्छे त खोजेर नि पाउँदैन, गुन्द्रुक साँधेर।
लाउरे बा त मान्छे होइनन्, लाउरे बा त भगवान हुन्, जिउँदो भगवान।
लास्टमा भन्नु पर्दा चाहिँ लाउरे बा जस्तो राम्रो मान्छे यो गाउँमा कोही पनि छैन। लाउरे बा, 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 लाउरे बा।
स्याबास, तिमीहरू सबैलाई स्याबास केटा हो, मेरो इज्जत राखिदिस्। हेर तिमीहरूलाई ल 500 रुपियाँ मजासँग खाजा खा तिमीहरू। ल ल है त।
लाउरे बा, लाउरे बा, लाउरे बा।
बलराम, त त साथीलाई भेट्न जान्छु भन्तिस, चाँडै फर्किस् त, के साथीलाई भेट भएन?
भेट पनि भयो, चाँडै फर्के पनि।
कसरी बसेको छ तेरो साथी?
आहा, मेरो साथीको कुरा सुन्दै मेरो चाहिँ नि मन प्रसन्न भएर छाती चौडा भयो। बडो इज्जतका साथ बसेको रहेछ। ल,
साथी कसको? अब तेरो साथी भएपछि त्यो इज्जतले बस्दैन होला त। अब म पनि त तेरो साथी हुने, के म इज्जतले बसेको छैन यो गाउँमा ठाँटले?
फेरि पनि सिन्धुपाल्चोकमा बस दुर्घटना भएछ नि।
के हो र?
हो नि।
अब दुर्घटना त भयो है, दुर्घटना के कारणले भयो भनेर त पत्ता लगाउनु पर्ने हो नि त, होइन र? अब गाडीको कन्डिसन ठिक नभएर हो कि, ड्राइभरको लापरवाहीले हो कि, अब बाटोघाटो राम्रो नभएर साँगुरो भएर पो हो कि, मर्मत सम्भार नभएर हो कि, यस्तो कुरो त पत्ता लगाउनु पर्यो नि। अनि त्यो गाडीको व्यवसायीहरूले जबरजस्ती पेसेन्जर क्षमताभन्दा बढी पेसेन्जर कोचेर नि हुनसक्छ। यात्रु आफैले जबरजस्ती गरेर ए म पनि जान्छु, क्षमताभन्दा बढी चढ्न खोज्ने, छता नचढ भन्दा छता चढ्न खोज्ने यात्रुहरूको नि अलिअलि त कमजोरी छ है। त्यसलाई रोकथाम कसरी गर्ने भनेर पो सोच्नुपर्ने हो त। हेर, यो देश चाहिँ भगवान् पशुपतिनाथले चलाएको हो। अब रोकथाम गर्ने के गर्ने सबै उनीकै भयो।
ओहो खम्बेजी, धेरै पछाडि पो भेट भयो है हाम्रो त।
धेरै पछाडि भेट भयो, गफ पनि मजाले भयो। अहिले अलि हतार छ, अहिले छुट्छु है त।
हुन्छ।
ल, मैले एउटा सानो सल्लाह गरौँ भने भुसुको बिर्से झन्डै गएको।
के सल्लाह हो?
मेरो घराइसी कुरा हो, केही अप्ठ्यारो मान्नु पर्दैन। मेरो श्रीमतीले मैले नचिनेको उसको साथीलाई मलाई प्रपोज गर्न लगायो। म त फेरि अरू केटी मान्छेहरूलाई नराम्रो सोच्ने मान्छे होइन, मेरो बानी भएर तिनीहरूले थाहा पाइहाल्यो। म यस्तो सोझो हुँदा हुँदै मेरो श्रीमतीले चाहिँ उसको साथी लगाएर चेक गरायो। म पनि मेरो श्रीमतीलाई एकचोटि चेक गर्नु पर्यो कि, हाँसो मजा रमाइलो त हो नि। फेरि मैले पहिलो चेक गर्न लाने होइन, उसैले सुरु गरायो, म पनि एकचोटि गरिदिउँ न त। मेरो श्रीमतीको नि बच्चामा एउटा जनक भन्ने साथी रहेछ। तपाईँले आज जनक बनेर कुरा गरिदिनु पर्यो कि, कुरो के रहेछ बुझौँ न।
हेत्तेरिका खम्बेजी, बुढाबुढीको बिचमा पनि यस्तो अविश्वासका कुराहरू गर्ने हो? यस्तो कुराहरू गर्नु हुँदैन, यो कुरा राम्रो होइन।
हेत्तेरिका, बुढीलाई जिस्काएको अविश्वास केही पनि होइन, त्यति गरिदिनु न, केही फरकै पर्दैन। ल गरिदिनु त।
गरिदिउँ त गरिदिउँ ल।
ल एउटा नम्बर टिप्नु त, 9841।
भन्नुहोस्।
यो माया के हो, आगो हो कि पानी हो, सपना सबै सबै पलमै। होइन, कसको फोन आयो? यो त नम्बर पनि चिनेको छैन मैले। हेलो, को बोल्नु भएको?
मलाई चिनेनौ? म तिम्रो साथी के?
साथी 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 को? रोहित हो?
रोहित होइन,
त्यसो भए को? ए बसन्त हो?
बसन्त होइन, आवाजले चिन न।
अनि को बोलेको त? ए होइन होइन, नारायण बोलेको। नारायण हो?
अह, त्यो दुइटै होइन के,
अनि को त भन्नु न।
जनक बनाउनु, जनक
म जनक के जनक।
जनक? आम्मामा, होइन तिमी कहाँ थियौ हो यत्रो वर्षसम्म? फेसबुकमा सर्च गर्दा नि भेट्दिनौ, कता विदेश गएको भन्ने नि सुन्छु, भेट्न पनि आउँदैनौ। अनि सुन न जनक, तिमीलाई कस्तो भेट्ने मन छ, देख्ने मन छ, एकचोटि मकोमा आउन प्लिज जनक, आउन ल।
ल ल म आउँछु नि,
अनि जनक सुन न, तिमीले बिहा गर्यौ कि गरेनौ?
भइसक्यो।
भइसक्यो रे? आम्मा नि कस्तो मान्छे होला छि, निम्तो पनि दिएन। सुन न जनक, तिमीले मलाई मन पराउँछौ भन्ने कुरा त मैले पछि साथीहरू मार्फत थाहा पाएँ। अब तिमीले कहिले भनेनौ म तिमीलाई मन पराउँछु भनेर? हेलो हेलो जनक। ल फोनै पो काटिसकेछ। झन् आफूलाई कति पछि जनकले फोन गरेको, आफै फोन गर्छु नि म पनि।
खम्बेजी, शङ्काले लङ्का जलाउँछ, त्यही भएर कहिले पनि शङ्का गर्नु हुँदैन। अघिसम्म तपाईँको मनमा केही थिएन, अहिले विभिन्न शङ्का उपशङ्काहरू उब्जिन थाले। मैले त भनेको थिएँ नि। खम्बेजी, फेरि पनि भाउजूको फोन आयो।
काट्दे।
फोन पो काट्यो त, फेरि गर्नु पर्यो।
अघिसम्म कस्तो हाँसो खुसी थियो, अहिले कस्तो नरमाइलो भयो। मैले त भन्दै थिएँ नि फोन नगर्नु भनेर, फेरि फोन आयो।
कस्तो फोन नउठाएको के, झन् यत्रो वर्षपछि कन्ट्याक्टमा आएको साथीसँग कुरा नि गर्न पाइएन। फोन त उठाउनु पर्छ नि, के भयो कुन्नी?
बरु स्विच अफै गरिदिन्छु म त।
फोनै काट्यो कस्तो चाहिँ, फेरि गर्छु। ला मोबाइल पो स्विच अफ गरेछ यो जनकले, कस्तो होला के, कुरा पनि गर्न मान्दैन, के भएको होला यो मान्छेलाई?
झाडे बिरालाले बाटो काट्यो नि।
लाउरे, खान्न पाएको स्यालले बाटो काट्यो। ठिक। बुझिस् लाउरे, यसले यो गाउँमा आएर यस्तो गर्ला भन्ने सोचेको थिइनँ। आखिर चोर भनेको चोरै हुँदो रहेछ।
यो बलराम भनाउँदोलाई मैले गाउँमा पुगेपछि यति दुःख दिन्छु, यति दुःख दिन्छु कि त्यसले आफ्ना सारा जग्गा जमिन आधा मोलमा बेचेर गाउँ छोडेर भाग्छ त्यो।
लाउरे, अब त र म मिलेर एउटा प्लान रच्नु पर्यो। हिँड तेरो घर जाउँ।
हे भगवान, अझै स्विच अफ छ, के हो? ओहो बुढा आउनुभयो, के भयो? अनुहार त निराश निराश देख्छु त।
के पनि होइन, अलिक सानो टेन्सनमा छु।
तपाईँलाई के को टेन्सन भयो त्यो चाहिँ मलाई थाहा भएन, तर म चाहिँ आज एकदम ह्याप्पी छु है बुढा, एकदम खुसी छु म।
के को ह्याप्पी नि?
ए बुढा, मेरो बच्चादेखिको सँगै मिल्ने सँगै पढ्ने साथी जनक भन्नेले फोन गर्यो नि। अनि थाहा छ, जनक र म साह्रै मिल्थ्यौँ। म चाहिँ जनक दाई जनक दाई भन्थेँ। एक दिन चाहिँ उसले मन पराएर साथी मार्फत मलाई प्रपोज गर्यो। अनि मैले पनि गएर हेड सरलाई भनिदिएको, हेड सरले मर्ने गरी पिट्यो। त्यस पछाडि त्यसले मलाई कहिले नराम्रो दृष्टिकोणले हेरेन। हामी बोल्दा पनि बोल्दैन थियौँ। तर धेरै पछि आज उसले फोन गर्यो। उसले पनि सबै कुरा बिर्सेर होला, मैले पनि बच्चाको कुरा के माइन्ड गरिरहनु भनेर कुरा गरेँ। तर मैले आज घरमा खाना खाने गरी नै बोलाएको छु।
बच्चा बेलामा त्यसले तिमीलाई मन पराउँथ्यो?
मन पराउने भन्दा त्यस्तो होइन के बुढा, म चाहिँ उसलाई दाई भन्थेँ। अनि उसले चाहिँ मलाई मन पराएर एकचोटि प्रपोज गर्यो कि, अनि त्यस पछाडि मैले त बोल्नै छोडिदिएँ।
त्यस पछाडि त कन्ट्याक्ट सन्ट्याक्ट केही छैन नि।
छिछि, यो लोग्ने मान्छेहरूको मन नि बुझि नसाध्यको हो नि। अब त्यस्तो नराम्रो केही भइदिएको भएदेखि म तपाईँलाई आउने बित्तिकै भन्थेँ त, मनमै राखिहाल्थेँ नि। शङ्का गर्नु पनि सीमा हुन्छ नि। बिहा गरेर आइसक्दा पनि सुख छैन।
तिमीलाई कुनै जनक भन्नेले फोन गरे होइन, मेरै साथीलाई फोन गर्न लगाएको। तिम्रो बच्चामा जनक भन्ने साथी छ अरे भन्ने पत्ता लगाएको थिएँ, त्यही भएर फोन गरेको।
ए, तपाईँले तपाईँको साथीलाई पो फोन गर्न लगाएको? त्यही त म भन्छु, त्यो त मसँग उहिले रिसाएको। हुन त अब सबै कुरा बिर्सेर माफी माग्नलाई फोन गरे होला भनेर पो फोन उठाएको त मैले। अनि तपाईँले चाहिँ साथीकोबाट किन फोन गर्न लगाएको? मेरो विश्वास नभएर?
अनि तिमीले पनि तिम्रो साथीलाई किन मलाई प्रपोज गर्न लगायो त? मेरो विश्वास नलागेर?
मैले त जोक पो गरेको त।
मैले पनि जोक गरेको।
हेर्नु बुढा, हाम्रो यस्तो हाँसी खुसी चलेको जीवन एक अर्कालाई शङ्का गरेर नदुखेको कपाल तानेर दुखाउनु जस्तै गरिरहेछौँ हामीले। लोग्ने स्वास्नी भनेको त सुख दुःख साटेर एक अर्कालाई विश्वास गरेर पो अगाडि बढ्नुपर्छ। त्यसैले यो शङ्का गर्नु चाहिँ साह्रै नराम्रो रहेछ बुढा। यो शङ्का गर्ने बानीले सम्बन्ध सुधार्ने चाहिँ होइन, झन् सम्बन्ध बिगार्ने चाहिँ काम गर्दो रहेछ। त्यसैले यस्तो काम हामी पनि कहिले नगरौँ र अरूलाई पनि नगर्ने सल्लाह दिउँ।
तिमीले सही कुरा गर्यौ बागमती, अनावश्यक शङ्का गर्नु भनेको घरबार बिगार्नु हो।
गल्ती त मैले नै पहिला गरेको हो बुढा, मैले नै साथीलाई पहिला प्रपोज गर्न लगाएँ, त्यसको लागि सरी है बुढा।
सरी भन्नै पर्दैन नि।
सुन लाउरे, तेरो शत्रुको घर तेरो घरसँग जोडिएको छ। धेरै आवेशमा आएर होइन, भित्रभित्रै योजना मिलाएर काम गर्नुपर्छ। सुन, तेरो त्यो झगडा बिस्ने शत्रु भए झैँ मेरो पनि त्यो परशुराम शत्रु हो। बरु तैँले आफ्नो शत्रुलाई छोड्लास्, तर म त्यो मेरो शत्रुलाई छोड्दिनँ। सुन, मैले एउटा प्लान रचेको छु, त्यो अनुसार हामी गयौँ भने तेरो शत्रु पनि पराजित, मेरो शत्रु पनि पराजित।
हेर बलराम, यदि शत्रुको पराजित हुन्छ भने म त्यसका लागि जे गर्न पनि तयार छु। निर्धक्क भएर भन् कुरो के हो?
हेर, त्यो झगडिया बिस्नेका म दुई दुई हप्ता बसेको छु, तिनीहरूको सब प्लान मलाई थाहा छ। त्यसको छोरा त्यो नमस्ते कृष्णको हाम्री छोरी देउतीसँग बिहे गर्ने प्लान छ। अनि सुन अर्को कुरो, त्यो झगडिया बिस्नेले कसम खाएको छ, देउतीलाई बुहारी बनाएर ल्याएपछि देउतीलाई कमारी बनाउने र त्यो लाउरे बुढोलाई झुकाउने, खुट्टा ठोकाउने भनेको छ। हेर, देउती र नमस्ते कृष्णको बिहे भयो भने त तल पर्छस्, तेरो शत्रुहरू माथि हुन्छन्।
बलराम, त्यो झगडा बिस्ने डाकाको छोरो त्यो नमस्ते कृष्णलाई मेरी छोरी दिनु परेछ भने त तेरो अगाडि गला फाँसी खाइदिन्छु, मलाई मनै छैन। भन् अब कसो गर्ने?
एउटा आइडिया छ, अब म खतरनाक चाल चल्छु। बाघ चाल प्रतियोगितामा नेपालभरिकै एक मात्र सुवर्ण पदक विजेता यो बलराम। सुन, चाल नम्बर 1।
चाल त तेरो डेन्जर छ बलराम, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने। पक्कै यो कुरालाई देउतीले पनि नाइ भन्दिन, तर एकचोटि देउतीले सोध्नुपर्छ। ए देउती, यहाँ आउनु छोरी, यहाँ।
किन बा?
मेरो साथी बलरामले तँलाई फाइदै फाइदा हुने कुरो सुनाउँदैछ, राम्रोसँग ध्यान दिएर सुन त।
सुन देउती।
हजुर।
देउती, तँलाई बलरामको कुरो चित्त बुझ्यो कि बुझेन ल भन्।
हजुर। एकदम चित्त बुझ्यो बा, म त मेरो लाइफै बच्यो हेर्नु, म त यो कुरामा त नाइ भन्दै भन्दिनँ बा।
बलराम लाउरे, तेरो कुरो अगाडि बढा।
अब सुरु हुन्छ मेरो चाल नम्बर 2।
ए कृष्णे।
हजुर।
अनि तेरो बाउ खोइ देखिँदैन नि त।
खै बा त कहाँ कसलाई नमस्ते गर्न जानुभयो होला नि। अब मलाई भन्दा नि तपाईँलाई बढी थाहा होला नि, तपाईँको साथी। फेरि मैले सुनेको कता एउटा प्रोजेक्टमा जाँदैछु तिमीहरू बस भनेर भन्नुहुन्थ्यो, 2-3 दिनमा आउनुहुन्छ अरे। प्रोजेक्टमै जानुभएको छ, कन्फर्म हो नयाँ जुत्ता लाएर।
नयाँ जुत्ता लाएर हेर हेर बाउको इज्जत त क्या राख्न जानेको छ है तैँले। तेरो बाउ चाहिँ उहाँ 10 वर्षदेखि त्यही एकजोर जुत्ता धस्या धसै छ, उहाँ पनि नयाँ जुत्ता लाएर।
मेरो बानी नै यस्तो छ कि हजुर।
ए कृष्णे।
हजुर।
सुन त, तेरो बाउको शत्रु त्यो लाउरे, मेरो शत्रु त्यो लाउरेको साथी बलराम। अब ती दुइटैको सेखी झार्नको लागि तैँले जसरी भए पनि त्यो लाउरेको छोरीसँग बिहे गर्नु पर्यो। एक महिनाभित्रमा जसरी नै तैँले बिहे गर्नु पर्यो। त्यो बिहे भोज खाएर मात्र बल्ल म गाउँ जान्छु। हेर कृष्णे, तेरो बिहेको लागि नि तेरो बाउ र म मिलेर जसरी चोरेर भए पनि ल्याएर भए पनि भव्य रूपमा तेरो बिहा गरिदिन्छौँ। ल।
बिहे त गर्नुहुन्थ्यो नि, हामीले भनेर मात्रै भएन, उता देउतीको घरबाट पनि कुरो मिल्नु पर्यो नि।
ए तेरी उताबाट मान्दैनन् भने केटीलाई नि भागेर बिहा गर भनेर पठाइदिएन।
अह, देउतीले त भागेर त मरिगए मान्दिनँ, भागेर त बिहे गर्दिनँ भन्थ्यो।
ए तेरी त्यो त तैँले फकाउन जान्नु पर्यो नि त लुवादे। मायाले फस्ल्याङ फुस्लुङ पारेर फसाइदिएन, मानिहाल्छ नि। मायामा मान्छे उहाँ अन्धो हुन्छ भन्छन्।
खै मैले आफ्नो तर्फबाट त सक्दो माया गरेको छु, अब भागेर त जाँदै जान्न म त किस्ने भनेर भन्छन्।
ए तेरी तँ अब मैले जे भन्छु त्यही त्यही गर है त।
ल
यहाँ सुन।
ल हजुर, हजुरले जे भन्नुभयो म त्यही गर्छु नयाँ जुत्ता लाएर।
ओ बाबा, ल ल, के छ बाबु? ठिकै? ल ल ल ल ल,
नमस्कार गरे हजुर।
मैले भनेको थिएँ नि उहाँ नै हो है। अनि अब
थाहा भइहाल्यो होइन, अब जोडिया घर छ, अब यस्तो कुरो यहाँ बाहिर बसेर गर्नुभन्दा भित्रै बसेर गरौँ न त।
गरौँ त गरौँ, राम्रो। अब हेर्नुहोस्, जे जति कुरा हो मैले फोनमा भनि नै सकेँ, अब कुरा त्यही हो। अब यसो सल्लाह गरेर कुरा अगाडि बढाउँ।
ल बलरामजी, कुरो तपाईँले नै निकाल्नुभयो, अब म चाहिँ ढुक्क छु है।
अब ढुक्क हुनुभयो हुन्छ, अब यता पनि साथी उता पनि साथी, दुवै साथी भएपछि म कुनै नराम्रो काम गर्छु होला र?
अब कुरो त करिब करिब सकि नै सक्यो भनौँ न। अब खास हामीले मात्रै कुरो सक्यो भन्नु भएन, अब मेन त अब दुईजना भए, अब दुईजना के छ त विचार, कुरा अगाडि बढाउँ नि त। ल भन्नुहोस् के छ विचार?
ल त्यसो भए कुरो अगाडि बढ्यो, तर सटक चुटुक है, कसैलाई थाहा हुनुहुन्न नि।
अँ, साटाक सुटुक चाहिँ साटाक सुटुक हुनुपर्छ।
ए।
जस्तोसुकै काम गरी झुमा झुम झुम, मान्छे सानो हुन्न चुडी छमाछम। यस्तै यस्तै काम गरी झुमा झुम झुम, मान्छे कहाँ कहाँ पुग्या चुडी छमाछम।
के को छमाछम? कस्तो साह्रो छ यिनीहरू त है, छम छम भनेर नाचिहाल्यो, यिनीहरू थाहै छैन। अब हाम्रो घर हाम्रो देउतीको सटक सुटुकको बिहे हुँदैछ, फेरि बिहे हुन लाग्यो भनेर हामीलाई निम्तो लिएर आयो होला भनिठाने होला, हामी निम्तो दिन आयो होइन, कसैलाई नबोलाइकन लुसुक्क बिहे गर्ने हो कि? फेरि गाउँभरि कसैलाई नभन्नु भने मैले तँलाई भने, फेरि यो कुरो गाउँमा फैल्यो भने विद्या फेरि म तिमीहरूलाई पनि ठटाइदिन्छु। फेरि म फेरि बिहेमा नबोलाइकन पनि भात खान आउलाउने, फेरि तिमीहरू नआउने, फेरि नआऊ भन्दा नि आयो भने त फेरि हेर म तिमीहरू दुईवटा छोड्दिनँ विद्या फेरि म त मान्दिनँ।
बाबा ये बाबा होइन, यो चन्द्रलोक मुनि जन्मिया मान्छे जसले म कन एक थप्पड निकै गरिकन च्याउ गाला पनि हानिकन गयो।
ओइ तिमीहरूलाई एउटा कुरो थाहा छ?
थाहा छैन।
लौ त्यति कुरो थाहा रहेछ यिनीहरूलाई त। लौ यो कुरो कसैले नभन्नु नि, फेरि हाम्रो देउतीको बिहे हुँदैछ।
ओ अर्कै देउतीको बिहे के नमस्ते किन्छ होला हो?
होइन, अर्कै केटा छ हो, हुँदै होइन।
होइन हो केटा हो। देउतीले त नमस्ते कृष्णलाई धोका दिएर अर्कै केटासँग बिहे लागि क्या हो, गुन्द्रुक साँधेर।
खै नमस्ते किन्नेको के हालत भएर होला यहाँ?
हे भगवान्, तपाईँलाई नमस्कार। हामी तपाईँसँग एउटा कुरा माग्न भनेर आएका छौँ, नयाँ जुत्ता लाएर या होइन जुत्ता नलागिकन आएका छौँ। तपाईँलाई हामीले एउटा कुरा माग्छौँ भगवान्, तपाईँले हाम्रो कुरा सुनिदिनु भयो भने हामी जहिलेसुकै तपाईँलाई नमस्ते गरिरहन्छौँ।
हे भगवान्, हाम्रो बुवाहरू जहिले झगडा गरिरहनुहुन्छ। बुवाहरूको झगडाको कारणले कृष्णको र मेरो सम्बन्ध कहिल्यै राम्रो हुनै दिनुहुन्न। त्यही भएर हाम्रो बुवाहरूको कारणले उसको र मेरो सम्बन्ध कहिल्यै नबिग्रियोस्, हाम्रो मायामा कहिल्यै फाटो नआओस् र हामी दुईजनाको मायामा कोही तगारो बन्न नआओस्, त्यही बिन्ती गर्न आएको भगवान्।
कृष्णे, म यो के सुन्दैछु? देउतीको त बिहे हुँदैछ अरे।
त्यही त, देउतीले मलाई धोका त नदिनु पर्ने हो। मैले पनि देउतीलाई कति माया गर्छु, देउतीले पनि कति माया गर्छ। खै कुरो के हो के हो, मैले केही बुझ्नै सकेको छैन।
तँ बुझ्न सकेका छैन भन्छस्, उहाँ देउतीको बिहेको कुरा छिनिसक्यो अरे।
अह, यस्तो त हुनै सक्दैन। देउतीले त मलाई धोका दिँदै दिने नयाँ जुत्ता लाएर। ए बाको साथी, देउती त हाँस्दै मजाले बिहे गरिराखेको छ त खुसी भएर।
खोइ म पनि त्यही देखिरहेको छु। ए कृष्णे, तँ सक्छस् भने हेरेर बस, म त हेर्न सक्दिनँ बा।
हजुर।
ल बेहुलीले बेहुलालाई माला लगाइदिने।
ल माला लगाइदिइहाल।
ल बेहुली नानी, यो माला लगाइदिने।
ल ल ल
हो ल, अब बेहुलाले बेहुलीलाई माला लगाइदिने।
गजब भयो, गजब।
ल ल।
ए बाको साथी, हेर्नु त दुला दुले दुइटै खुसी भएर एकअर्कालाई माला साला सबै लगाइदिइरहेछन्। देउती पनि खुसी भएर लगाइदिएछ। खै के हो के हो, मलाई माया गर्छु भन्थे, यो सोझो किस्नेलाई झुक्काएर अर्कैसँग हेर्नु त हाँसी हाँसी बिहे गरे कि।
त्यही त म नि के देखिरहेको छु यो। होइन ए कृष्णे, मलाई खुब माया गर्छे, मलाई छोडेर जान्न, धोका दिन्न भन्थिस् नि।
हजुर।
औँठी लगाउने बेला भयो, बेहुलाले बेहुलीलाई औँठी लगाइदिने।
बा औँठी ल्याउनुहोस् त। ल
ल अब फेरि बेहुलीले बेहुलालाई औँठी लगाइदिने।
ल ल लगाइदेऊ।
ओहो, अब हतारमा औँठी त बनाउनै बिर्स्यो त, के अरे बेला? ए पापा यसो गर, यही लगाइदिए, लगाइदिए लगाइदिए ल, हतारमा यस्तै हो, के गर्ने अब?
के गर्ने? ए ल हुन्छ, यही
सिन्दुर हाल्ने बेला भयो, सिन्दुरको सामान निकाल्नुहोस्, बेहुली पक्षले हेर्न भएन।
ल हामी अब बेहुली पक्ष दुईजना उता फर्किन्छौँ, सिन्दुर हालेपछि हामीलाई हाल्यो भनेर जानकारी पाऊँ है त।
यो कपडा कसले समात्छ त?
ए म समाइहाल्छु नि, आफै समाइहाल्छु। ल ल ल।
पानसमा बत्ती बालेको कसरी हेर्छस् खोइ, मन परेको मायालाई अर्कैले सिन्दुर हालेको, मन परेको मायालाई अर्कैले सिन्दुर हालेको।
बारेमा कस्तो के भन्दा त्यो चर्चा त्यो चर्चा गर्दै हिँडेपछि त
देख्नै हुँदैन यति।
अब तेरो काम अगाडि बढा।
अब सुरु हुन्छ मेरो।
होइन भएन भने।
भयो, कार्य सम्पन्न भयो।
नमस्कार। हजुरहरूले हाम्रो हर्के हलदार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।